मालो गर्नु छ।
नमस्कार। जलवायु मैत्री उत्थानशील कृषि र किसानका समस्यामा विज्ञको सल्लाह प्रदान गर्ने विज्ञसँग कृषिका कुराको चौथो अंकमा तपाईलाई स्वागत छ। म बेलुमाया महतारा। निकटको रेडियो विकटको आवाज सामुदायिक रेडियो कर्णाली आवाज एफएम 94.2 मेगाहर्जले हाम्रो रैथाने कृषिको प्रवर्धन र जलवायु उत्थानशील कृषिबारे जानकारी दिन सुरु गरिएको यो कार्यक्रम तपाई हरेक साताको शनिबार बेलुका 6 बजेदेखि आधा घण्टासम्म हाम्रो अनलाइन प्रसारण www.radiokarnaliawaz.com, हाम्रो पात्रो नेपाली पात्रो र रेडियो कर्णाली आवाजको फेसबुक पेजमा समेत तपाई सुनिरहनु भएको छ। कार्यक्रम विज्ञसँग कृषिका कुरा एफसीए नेपाल संघको सहकार्यमा युरोपियन युनियन, जर्मन सरकार र फिनल्यान्ड सरकारको संयुक्त लगानीमा जीआईजेड द्वारा सुदूरपश्चिम र कर्णाली प्रदेशको कृषि पर्यावरणलाई दिगो र सुदृढ गर्न सञ्चालित ग्रेप परियोजनासँगको सहकार्यमा रेडियो कर्णाली आवाजले उत्पादन गरेको हो। कार्यक्रम विज्ञसँग कृषिका कुराको यो अंकलाई हामीले पशुपालनसँग केन्द्रित गर्नेछौँ। परम्परागत समयदेखि निर्वाहमुखी रूपमा पालन गर्दै आएको पशुपालन पेसा पछिल्लो समय जलवायु परिवर्तनका कारण रैथाने उत्पादनमा कमी हुन थालेपछि जिल्लाका किसानको आकर्षकको पेसाका रूपमा आउन थालेको छ। परम्परागत खेती प्रणालीबाट घरधन्दा चलाउन मुस्किल हुन थालेपछि युवादेखि पाको उमेर समूहका किसानहरू विभिन्न प्रजातिका पशु वस्तुहरू पालनतर्फ आकर्षित हुन थालेका छन्। खासमा जिल्लाको पशुपालनको अवस्था के छ, पशुपालन सम्बन्धी कस्तो सम्भावना छ, यसमा तीन तहका सरकार र मातहतका कार्यालयहरूको प्रोत्साहन कस्तो छ भन्ने बारेमा पशु अस्पताल तथा पशु सेवा कार्यालय हुम्लाका पशु स्वास्थ्य अधिकृत तथा भेटेरिनरी चिकित्सक डाक्टर भीमप्रसाद तिमेलसँग गरिएको पशुपालन संवाद
यसको ठ्याक्कै एकुरेट डाटा छैन। अब पालिकाले दिएको हामीले 7वटा पालिकाले हामीले उपलब्ध डाटा अनुसार 40,000 जति बाख्रा, 25,000 जति भेडा गरेर करिब तपाईँको 25,000 40 गर्दाखेरि तपाईँको 65,000 70,000सम्म, 70-65को अझ हाराहारीमा छ भेडा बाख्रा। अनि गाई तपाईँको 35,000सम्म छ। 35,000 कति कति छ, अलि एभरेजमा 35,000 बुझ्नुहोस्।
लाई प्रस्तुत गर्नेछौँ। तपाई भने यो कार्यक्रम छोडेर कतै नजानुहोला है।
विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज हामी। रेडियो कर्णाली, रेडियो कर्णाली,
गाउँ र सहरका कथा कहानी सुनाउन आयौँ तपाईँलाई हामी।
रेडियो कर्णाली, रेडियो कर्णाली, हिमाल पारीको लाएर आवाज, रेडियो कर्णाली तपाईँकै आवाज।
सूचना सङ्गीत हरपल साथमा 94.2 मेगा हर्जमा।
विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज आयौँ हामी। विकास र समृद्धिका लागि भनी रेडियो कर्णाली आवाज आयौँ हामी।
रेडियो कर्णाली आवाज 94.2 मेगाहर्ज।
श्रोता, वायुमण्डलमा बढ्दो तापक्रमका कारण वर्षेनी कम वर्षा हुने, विभिन्न प्रकारका रोग किराहरूले सताउने गरेकै कारण किसान बिस्तारै वैकल्पिक पेसातर्फ सिफ्ट हुन थालेका छन्। कुनै बेला निर्वाहमुखी रूपमा पालिने पशुपालन पछिल्लो समय व्यावसायिक रूपमा पनि पाल्न थालिएको छ। जिल्लाका स्थानीय तहहरूको रेकर्डमा आधारित रहेर पशु अस्पताल तथा पशु सेवा कार्यालय हुम्लाको अनुसार पछिल्लो समय 40,000 बाख्रा, 25,000 भेडा र 35,000 चौरी जुम्मा समेत गरेर गाई पालन गरिरहेका छन्। यो अवस्थामा जिल्लाको पशुपालन व्यवसाय नाफामा छ त? यसको भविष्य कस्तो छ? किसानको लगाव एवं उत्सुकता कस्तो देखिन्छ? पशुपालन व्यवसायलाई तिनै तहका सरकारहरूका निकायले के कस्तो सहजीकरणको काम गरिरहेका छन् भन्ने बारेमा कार्यक्रम विज्ञसँग कृषिका कुराको आजको अंकका लागि सहकर्मी दाने बोहराले पशु अस्पताल तथा पशु सेवा कार्यालय हुम्लाका पशु स्वास्थ्य अधिकृत तथा भेटनरी चिकित्सक डाक्टर भीमप्रसाद तिमेलसँग पशु संवाद गर्नुभएको छ। सहकर्मी बोहराले सुरुमा उहाँलाई पशु अस्पताल तथा पशु सेवा कार्यालय हुम्लाले पशुपालन पेसालाई व्यावसायिक बनाउन के गरिरहेको छ भनेर सोध्नु भएको छ।
यो प्रदेश अन्तर्गतको कार्यालय हो। यसले अहिले हाल गरिरहेका कामहरूमा हाम्रा एकमा पशु स्वास्थ्य सम्बन्धी, अनि 2 नम्बरमा प्रजनन सुधार, 3 नम्बरमा जनचेतनामूलक कार्यक्रमहरू पशु विकास सम्बन्धीका, त्यसपछि आहारा विकास जस्तै हामीले घाँस वितरण गरिरहेका छौँ, घाँसको बिउहरू दिइरहेका छौँ। अनि जनचेतनामूलक कार्यक्रममा हामीले गोष्ठीहरू, तालिमहरू अनि यो पशु विकास कार्यदलका बैठकहरू चलाएका छौँ। अनि स्वच्छ मासु, स्वच्छ पशुजन्य पदार्थ उपभोक्तालाई खुवाउनुपर्छ भनेर हामीले बेला बेला बजार अनुगमन गर्ने, मासु पसलहरू सुधार गर्ने जस्ता हामीले कामहरू गरिरहेका छौँ।
जस्तो यो समग्र हेर्दाखेरि तथ्याङ्कका आधारमा होइन कुराकानी गर्न खोज्दाखेरि हुम्ला जिल्लाभरि होइन किसानले पालेका पशु वस्तुहरूको सङ्ख्या कति छ?
हजुर, यसको ठ्याक्कै एकुरेट डाटा छैन। अब पालिकाले दिएको हामीले 7वटा पालिकाले हामीले उपलब्ध डाटा अनुसार 40,000 जति बाख्रा, 25,000 जति भेडा गरेर करिब तपाईँको 25,000 40 गर्दाखेरि तपाईँको 65,000 70,000सम्म, 70-65को अझ हाराहारीमा छ समग्र भेडा बाख्रा त्यो छ।
समग्र सबै भेडा बाख्रा मात्रै,
अनि गाई तपाईँको 35,000सम्म छ। 35,000 कति कति छ, अलि एभरेजमा 35,000 बुझ्नुहोस्।
चौरीहरू होलान्, ढोपा, घोडा।
चौरी सबै त्यसो एकमुष्ट गरेर हामी गाई भन्छौँ, त्यसलाई क्याटल भनिन्छ इङ्ग्लिसमा, त्यो सबै त्यति गरेर ठ्याक्कै चौरी यति भन्ने छैन।
हुम्लामा तीन प्रकारको हावापानी छ होइन, जो अब 2000 मिटरसम्म पनि एक प्रकारको छ होइन, त्यसभन्दा माथि 5000 सम्मको अब मिटरसम्मको अर्को छ होइन, त्यसमाथि अर्कै खालको हावापानी पनि छ होइन। कस्तो प्रकारको पशुवस्तु पाल्ने सम्भावना देखिन्छ हुम्लामा?
यस्तो छ, अब पशुवस्तु भन्नाले हुम्लामा तपाईँले 3 किसिमको हावापानी भन्नु भने जस्तै तपाईँको ताजाकोटको तुम्चे एरियामा तपाईँको भैँसी राम्रो हुन्छ है, भैँसी तपाईँको यो हाम्रो खरी जातको बाख्राहरू एकदम राम्रो हुर्केको छ। अब त्यही हुम्ला जिल्लाको तपाईँको नामखामा गयो भने खरी बाख्रा हुँदैन, भैँसी हुँदैन, त्यहाँ तपाईँको चौरी पाल्नु पर्यो, बाख्रामा च्याङ्रा पाल्नु पर्यो, अलिक त्योभन्दा तल एरिया आयो भने हाम्रो लोकल जात सिङ्गाल जात पाल्नु पर्यो। त्यस कारणले भूगोल अनुसार पशुवस्तुको व्यवसाय पनि फरक फरक छ।
फरक फरक जस्तो लिमीमा चाहिँ तपाईँको 5000 भन्दा माथि हो नि त त्यता नारातिर।
हजुर, नारा त त्यहाँ तपाईँको चौरी र च्याङ्रा च्याङ्रा अरू हुँदैन है।
अरू यहाँहरूको कार्यक्रमको रिपोर्ट र होइन वास्तविकतामा खासै आधिकारिक रहँदा व्यावसायिक रूपमा हुम्लामा पशुपालन भइरहेको छ त?
व्यवसाय केही किसानहरू छन्, जस्तै तपाईँको ताजाकोटको एउटा सुनौलो भेडा बाख्रा फार्म भन्ने छ, उसको बाख्रा करिब भेडा बाख्रा 400वटा छ, उसको 3 कि 4वटा परिवार नन स्टप लागेर काम गरेर ऊ एउटा व्यवसायिक नै हो। केही छन् है,
जस्तो ताजाकोटको कुरा निकाल्नुभयो, अन्य स्थानीय तहमा छैनन् जस्तो बाँकी 6वटा।
छन् अन्यमा छन्, तर एउटा ताजाकोटको उदाहरण यति हो, 400वटा छ कि उसको, भनेपछि व्यवसाय रूपमा हुम्लामा छैन भन्न मिलेन, छन्।
जस्तो ती व्यावसायिक किसानहरूको लागि तपाईँहरूले के गरिरहनु भएको छ यहाँबाट प्रोत्साहनका कार्यक्रमहरू?
हामीले दिइरहेको छौँ। मैले भने नि प्रजनन सुधारको लागि हामीले बोका थुमाहरू बाँडेका छौँ, त्यसपछि गएर स्वास्थ्यको हिसाबले हामीले खोपहरू दिएका छौँ, उपचारको औषधिहरू उपलब्ध गराएका छौँ अथवा प्राविधिक सेवा दिएका छौँ। त्यस कारण बजारीकरण अथवा यो मासु पसल सुधार अथवा उत्पादन गरेका वस्तुहरू बजारसम्म पुर्याउनलाई हामीले बजारीकरणका सामानहरू उपलब्ध गराएका छौँ। यिनीका
जस्तो केही उल्लेख गर्नुपर्ने उदाहरणहरू भन्न सक्नुहुन्छ हुम्लामा?
छ भन्न सक्छौँ। हामीले तपाईँको प्रजनन सुधारको लागि बोका सुँडे बाँडेका छौँ, भर्खरै त्यही ताजाकोटमै भर्खरै हामीले बाँडेका छौँ। करिब करिब तपाईँको 22वटा, उनीहरूले 18-19वटा किनेर बाँडिसकेका छन्। अनि त्यस्तै बोका वितरण कार्यक्रम हामीले रिपोमा गरेका छौँ। बाख्रा एक स्थान त एक पशु पकेट क्षेत्र अन्तर्गत हामीले सातै पालिकामा पकेट क्षेत्र चलाएका छौँ। त्यसपछि गएर घाँस आहारा विकासको लागि हामीले यो जिल्लामा हुने राई घाँसहरूको बिउहरू वितरण गरेका छौँ, त्यसका गाँजहरू वितरण गरेका छौँ, गाँज भन्नाले बेर्नाहरू वितरण गरेका छौँ। अनि त्यसपछि औषधि मूल भइहाल्यो, भ्याक्सिन हाम्रो साथै गाउँपालिकामा अत्रो अहिले नै भर्खर चलिरहेको छ, PPR भन्ने एउटा रोग हुन्छ, त्यसको विरुद्धमा भ्याक्सिन चलिरहेको छ, छन् हाम्रा काम।
जस्तो यहाँले भनेका उदाहरणहरू त होइन, हुम्ला लगायत कर्णाली र सुदूरपश्चिमका हिमाली जिल्लाहरूमा निर्वाहमुखी होइन जुन कृषि पद्धतिका अनुसार परम्परागत रूपदेखि होइन नै रहँदै आएको पशुपालन पनि हुन् होइन। अब पछिल्लो समय पहिलेको भन्दा यो झन कम हुँदै गएको भन्ने पनि छ नि एक किसिमको किसानहरूको भनाइ पनि, यसमा यहाँहरूको प्रतिक्रिया के हुन्छ?
हो, पहिलाको भन्दा तपाईँको यो कृषि व्यवसाय स्पेसल त्यसमा पशुमा काम गर्ने व्यवसायीहरू किसानहरू अलिकति घटेको हो। यसका कारणहरू मैले हेर्दाखेरि एकमा तपाईँको कृषि पेसाप्रति मान्छेको एक किसिमको हुन्छ नि, के भनौँ त्यसलाई, नराम्रो सोच्ने, अरूले हेर्दिने, त्यो भएर एक अर्को यो वैदेशिक रोजगारतिर जाने है, यहाँ कृषि गर्नुभन्दा बाहिर गएर पैसा कमाइन्छ भन्ने दुई। अर्को जलवायु परिवर्तन, जस्तै तपाईँको भेडा पाल्यो, अब वैशाखमा त के हिउँ पर्ला भनेर उसले पाटनमा लगाउँछ, झ्याप्पै हिउँ परिदिन्छ, अनि किसानलाई मर्छ, बिग्रिन्छ, अनि ऊ त्यो पछि के भन्छ निराशा हुन्छ, उसले पाल्न छोड्छ। अर्को तपाईँको यो जलवायु परिवर्तनमा आहारा तलमाथि भइदिन्छ, कुनै ठाउँ विशाल घाँस उत्पादन भइदिन्छ, कुनै ठाउँ पहिला हुनुपर्ने घाँस भइदिन्न, त्यसै तलमाथि भइदिन्छ। अर्को कुरो तपाईँको यो जलवायु परिवर्तनले बाढी पहिरो जस्ता चिजहरू पनि तपाईँको देखिरहन्छ, त्यसले पनि असर गर्छ। अनि त्यसपछि अर्को तपाईँको के छ भन्दाखेरि यो पशुपालन व्यवसायमा बजारीकरण नहुनु। ऊ जस्तै लिमीको मान्छेले च्याङ्रा टन्ने उत्पादन गर्ला, बजार पाउँदैन उसले, त्यही गाउँमै दिनु पर्यो भने सस्तो मूल्य उसलाई फेरि त्यति मजा हुँदैन, अन्त उसले त्यस बाध्यता कारणले
हुँदैन, बाध्यता। जस्तो हामीले प्रायःजसो किसानहरूलाई कार्यक्रममा लिन्छौँ होइन, उनीहरूले के भन्छन् भने हाम्रो कार्यक्रमसँग जोडिँदाखेरि उनीहरूले पहिलेको भन्दा अहिले पशुपालन गर्न निकै समस्या भएको भन्ने गुनासो पनि गर्छन् होइन, उनीहरू भन्दै आएका छन्।
छ।
यसमा यहाँहरू जस्तो होइन सरकारवाला निकायलाई कतिको जानकारी छ उनीहरूको गुनासो?
यस्तो छ हामीलाई अर्को अब यस्तो एक त तपाईँको पशुपालन किसानहरू घटेका छन्, घटेको कारण मलाई अहिले भने अर्को तपाईँ भनेपछि किन भइरहेको छ भन्दाखेरि यही जलवायु परिवर्तनका कुराहरू छन् कि जलवायुको कुराहरू, यही अब तपाईँको यो कृषि पेसाप्रति हेरिने एक किसिमको नजर, यी विविध कुराहरूले गर्दा त्यस्तो किसिमको समस्या आइरहेको।
जस्तो व्यावसायिक पशुपालनका लागि होइन समस्याहरू के छन्?
अहिले भने मैले प्रजनन सुधार छैन, जलवायु परिवर्तनले वातावरण बिगार्दैछ, आहारामा कमी छ, अनि तपाईँको यो जलवायु परिवर्तनले स्वास्थ्यमा एक्कासी परिवर्तन आउँछ। जस्तै गत वर्ष तपाईँको एउटा लम्पी स्किन डिजिज भन्ने आयो, त्यो पनि एउटा जलवायु परिवर्तनको कारण हो। झ्याप्पा आयो, महामारी रूपमा फैलियो, हजारौँ पशुवस्तु मारिदियो है। त्यो बेलाले यी समस्याले गर्दा व्यवसाय पशुपालनमा असर परिरहेको छ। मान्छे गर्न चाहन्छ, जस्तै अहिले भेडा पालौँ, पिपिआर रोग त अहिले त नेपालमा छैन, तर एक्कासी अब जलवायु परिवर्तन आउन सक्छ अर्को कुनै रोग, सबै मर्छन् भनेपछि अनि किसानले त व्यवसायमा त्यो जान्दैन, अर्को व्यवसाय रोज्छ। यी कुराहरू समस्या, जस्तै आहार उपलब्ध नहुनु, जस्तै तपाईँ जलवायु परिवर्तन भयो अथवा यो जनसङ्ख्या वृद्धि भयो अथवा वातावरणीय ह्रास के के भयो, तपाईँको आहारा उसको कमी हुने भयो।
नहुनु
जस्तै खर्सु तपाईँको बाँझहरू ताजागोठमा पाइन्थ्यो भने चाहिँ अहिले जलवायु परिवर्तन ताजागोठको माथिल्लो भएको पाइन थाल्यो, बाँझ भन्ने किसिमको डाले घाँस हो है, अनि उसले आहारा कमी भयो, विभिन्न किसिमका रोग देखिन थाल्यो जलवायु परिवर्तनले गर्दा।
डालेको छ।
मैले भने प्राकृतिक प्रकोपहरू नहुने ठाउँमा आइदिन थाल्यो, वैशाखमा हिउँ पर्दैन, अब त हिउँ पर्दैन भने उनले माथि लेकमा लग्छन्, सट्टै हिउँ आइदिन्छ है। अनि त्यो कारणले गर्दा अब यो पेसाले पनि व्यवसायतिर नगएका हुन्, तैपनि व्यवसायिक किसानहरू छन् केही हुम्लामा।
यसको समस्याको समाधान चाहिँ के हुन सक्छ?
यसको समाधान जलवायु अनुकूलनका पद्धतिहरू अपनाएर काम गर्नु पर्यो। जस्तै मैले भने पाटनमा लिन्छन्, वैशाखमा हिउँ पर्दैन भनेर उनीहरू उनको सोच हुन्छ, तर जलवायु परिदिन्छ। अब त्यसको लागि जुझ्नको लागि हामीले अलरेडी पूर्वतयारी गर्नु, पाल टेन्टका कुराहरू, गमबुटका कुराहरू, आफूले लाउने रेनकोटका कुराहरू किसानलाई प्रष्ट उपलब्ध हुनु पर्यो। अनि समयमै भ्याक्सिन उपलब्ध हुनु पर्यो, जुनसुकै रोग जति देखा पर्न सक्छ भ्याक्सिन हुनु पर्यो। अनि यो जुकाका जो औषधिहरू भन्दा औषधिहरू प्रशस्त हुनु पर्यो र त्यो हुनु पर्यो, जसले गर्दा जलवायु अनुकूलनसँग प्रतिकूलसँग अनुकूल हुने अथवा लड्न सक्ने किसिमका विधि अपनाउनु पर्यो क्या हामीले। अब हामीले गरेका छौँ।
त्यो कार्यक्रमहरू गर्नुभएको छ तपाईँहरूले?
जस्तै हामीले तपाईँको बेला बेला गमबुटहरू वितरण गर्छौँ, पालहरू दिन्छौँ, सोलरहरू दिन्छौँ। अनि किसानलाई हामीले अहिले अब किसान मोबाइल सेन्टर भन्ने आएछ, हामीले फोन गर्छौँ, उनीहरूलाई म्यासेज जस्तै कृषि सूचना तथा सञ्चार केन्द्र भन्ने पुरा नाम त अहिले कृषि सूचना तथा प्रशिक्षण केन्द्र भन्ने छ, उसले बेला बेला रेडियो कार्यक्रममा यी कुरा बजाइरहन्छ। आज तपाईँको मोबाइल दिने, मोबाइल अटोमेटिक मेसेज आज पानी पर्दछ है, भेडा टाढा नलिनु होला भन्ने कुराहरू हामी सरकारले गरेको देखिन्छ।
खासै हुम्लामा त त्यो किसान व्यवसायिक किसानले नभएर पाउनुपर्ने किसानले नपाएको अरूले पाएको भन्ने पनि किसानहरूको एक किसिमको गुनासो पनि आउँछ नि।
हो, यस्तो छ। अब यसमा म पनि अब यहाँ हुम्लामा 18-19 महिनामा काम थालेको, यो गुनासो मैले सुनेको छु। यस्तो हुन्छ, एक त हामी नेपालमा कागज पुरा भएको मान्छेलाई दिने हुन्छ, सिधै भन्छ फर्म दर्ता भएको, कर तिरेको। स्पेसल तपाईँको 400 भेडा पाल्ने मान्छेले त्यो फर्म दर्ता गर्दैन, यहाँ आएर उसले सानो अनुदान लिन चाहन्न, उसलाई समय पनि हुँदैन, ऊ आफ्नै गर्छ। यहाँ आएर फर्म हाल्ने, दर्ता गर्ने, कागज गर्ने सायद फर्म भएका कागज भएका किसानहरू एक। दोस्रो कुरो हामीले यस्ता अनुदान दिँदाखेरि सबै स्थानीय तहबाट हामीले सिफारिस ल्याउँछौँ है। जस्तै एउटा वडा अध्यक्षले सिफारिस गरिदिएपछि हाम्रो त के लाग्यो, त्यो दिनै पऱ्यो है। यो कुराहरूले गर्दा
जस्तो तपाईँको बिना व्यवसायिकाहरूलाई किन दिनुहुन्छ त त्यो व्यवसायलाई दिनुभन्दा पनि? जस्तो तपाईँले भन्नुभयो 400 छन् भन्नुभयो, ताजकोटमा पनि 400को एकजना छन् होइन, त्यस्तै अन्य पनि यहीँ सिमकोटमै पनि होलान्, खारपुङमा पनि होलान् होइन,
यस्तो छ छन्। यसो हुन्छ, भेडा बाख्राको हिसाबमा तपाईँले भने चाहिँ 50 भन्दा माथि पाल्यो भने त्यसलाई व्यवसाय मानिन्छ। 400 भनेको अत्याधिक हो। 50 भन्दा माथि जसको छ माउपाठा त्यो भनेको व्यवसायिक हो। त्यस्ता हामीसँग थुप्रै छन् है। तर भनिदियो कागजपत्र के कुरो छ, उनीसँग कोही कि मैले भने नि 400 पाले हुन्छ, उसले कागजपत्र बनाउँदैन, ऊ यहाँ आएर उसलाई फुर्सद हुँदैन।
तपाईँहरूले किन दिनुहुन्न त ती त्यस्ता वास्तविक किसानहरू व्यवसायिक किसानलाई?
अब तिनीहरू यहाँ आउँदैन एक अर्को कुरो, अनि तिनीहरूले फर्म दर्ता पनि गरी आउँदैन, हामीले त विधि पुर्याउनु पऱ्यो। हुन त देखिहाल्छ
त्यसो भए खर्च गर्ने माध्यम हो तपाईँहरूको। फेरि जस्तो यो वास्तविक किसानलाई नदिएर जुनसुकै किसान भने जसले फर्म दर्ता गरेका छ नि उनीहरूलाई दिएर त्यो अब तपाईँको आएको बजेट चाहिँ फेरि हुनुपर्छ उनीहरूलाई।
त्यो कस्तो। यस्तो अब यस्तो सकभर त हामी यो वास्तविक किसानहरू फिल्डमै गएर अनुमान गर्छौँ, यता गर्छौँ। अब उहिले फिल्डमा गएर भेडा बाख्रा पनि देखिहाल्छ, कागजपत्र उसको मिलेको हुन्छ, अनि वास्तविक गर्ने किसानले हाल्दैन क्या, मैले अनुभव है। त्यस कारणले हामीले उसलाई दिनैपर्छ। वास्तविक किसानले यहाँ सानोतिनो आम्दानी लिनु भने आफ्नो व्यवसाय गरेर त्योभन्दा बढी कमायो भने चाहिँ उसलाई यहाँ आउने फुर्सद हुँदैन जस्तो लाग्छ मलाई, त्यो होला जस्तो लाग्छ। अन्त हामीले तर त्यस्तै हालेपछि तिनीलाई छोड्दैन, दिएछ। त्यो ताजाको त्यो 400को मैले कुरा गरेँ नि, त्यसो अहिले हामीले दिएका छौँ। त्यो सायद थुमा हामीले त्यहीँ वितरण गरेको यो आइसकेपछि।
जस्तो पछिल्लो समय यो अब जुन जलवायु परिवर्तनका कारण होइन, परम्परागत खेतीले उत्पादनमा हरास आएपछि होइन कृषकहरू पनि अब वैकल्पिक पेसामा सिफ्ट हुन थालेका छन् होइन।
हजुर।
पछिल्लो समय चाहिँ यसमा पशुपालन पनि एक पर्छ होइन। यसलाई अब नाफामुखी बनाउने यहाँहरूको कार्यक्रम के कस्ता छन्?
नाफामुखी मैले भन्नु पशुपालन व्यवसायलाई नाफामुखी बनाउन र उत्पादनमुखी बनाउनको लागि हामीले तीन चारवटा कुरामा ध्यान दिनुपर्छ। एउटा पशु स्वास्थ्य, त्यहाँ खोपका कुरा छ, पशु स्वास्थ्यका कुरा छ, औषधि उपचार गर्नेका कुरा छ, अर्को तपाईँको म्यानेजमेन्टका कुराहरू। जस्तै तपाईँले तपाईँको खोरमा अनप्रोडक्टिभ बोकाहरू छ जसले सर्भिस दिँदा पनि बाख्रा ब्याउँदैन, ब्याए पनि त्योबाट जन्मिने सानो जन्मिन्छ भनेपछि त्यसको हामीले क्यास्ट्रेसन शिविर चलाउँछौँ, भ्याक्सिनेसन शिविर चलाउँछौँ, त्यसले पनि उत्पादन अलिक बढाउने भयो। त्यसपछि हामी यो डाले घाँस अनि भुइँ घाँसहरू हामीले वितरण गर्छौँ, त्यसले गर्दा आहार सुधार गर्ने भयो है। त्यसपछि गएर बजारीकरणको लागि हामी विभिन्न ठाउँमा गएर मासु पसललाई सुधारका कुरा दिन्छौँ है। अनि दुध उत्पादन गर्ने किसानलाई प्रति लिटर 10 रुपियाँ 5 रुपियाँ दरले अनुदान दिन्छौँ, जसले गर्दा यिनीहरूको के हुन्छ चाहना बढ्छ, ए हामी गरे हुँदो रहेछ है भन्ने हुन्छ। त्यस यी गरेर उनीहरूको उत्पादन बढ्ने स्थिति लागिरहेको छ।
अब एकैछिन हामी यहाँ किसानका समस्याका बारेमा चर्चा गर्नेछौँ होइन।
हट
किसानले पालेका पशु वस्तुहरूमा नयाँ नयाँ रोगहरूले होइन मर्ने गरिरहेका छन् होइन, तर उपचारका लागि यहाँहरू जस्ता अब निकाय समयमा नपुग्ने समस्या पनि छ नि है।
हजुर हजुर। यस्तो छ, अब यो पहुँच र हामीले भ्याएसम्म हामीले ठाउँमा पाएसम्म हामी उपचारमा जान्छौँ। अर्को कुरो चाहिँ के छ भने हाम्रो साथै स्थानीय तहमा पशु चिकित्सकको दरबन्दी छ है, तर साथैमा अहिलेसम्म प्रतिपूर्ति हुन सकेको छैन। एक त्यो प्रतिपूर्ति नहुँदाखेरि समय उपचार नपाएका हुन्। अर्को कुरो के छ भन्दाखेरि हाम्रो सङ्घीयताभन्दा पहिला हाम्रो हुम्ला जिल्लामा मात्रै एउटा जिल्लासहित विभिन्न ठाउँमा तपाईँको ऊ थिए, सेवा केन्द्र भन्ने थिए, पशु सेवा केन्द्र।
सेवा केन्द्र
जस्तै तपाईँको सिमीकोट गाउँपालिका अहिलेकै कुरा गर्दाखेरि एउटा डाँडाफाइमा थियो, एउटा बरगाउँमा थियो, एउटा यहाँ थियो, एउटै गाउँपालिकामा तिनवटाबाट सेवा पाउँथ्यो। भनेपछि अहिले त्यो हटेर कहाँ आयो, एकै यो सिमीकोट मात्र आयो है आयो। भनेपछि यो त्यो नभए उनीहरूले सेवा नपाएका हुन्। त्यस कारण त्यो स्थानीय तहले जो पहिला सेवा केन्द्र थिए नि स्थानीय निकायले सोध्नु पर्यो, प्राविधिक खटाउनु पर्यो। जस्तै कुनै पालिकाले पालिकामै ती प्राविधिकहरू राख्नुभन्दा उनले वडामा खटाउनु पर्यो नि, पालिकामा एकजना बसे भइहाल्यो नि। त्यो नगर्दाखेरि सेवा नपाएका हुन्। त्यो गर्न सकियो र पुरानो त्यो सङ्घीयताभन्दा पहिलाको त्यो सेवा केन्द्रलाई नै फेरि सुचारू गर्यो भने सेवा पाउँछ। तर अहिले हाम्रो पहुँच पुगेसम्म हामीले सेवा दिएका छौँ। सेवा जस्तो ताजाकोटमा अहिले तुरुन्त गएर सेवा दिन सक्ने कुरो न, उनीहरूले त्यहीँकै प्राविधिक त्यहीँ शाखामा गएर अनि त्यो गरेको राम्रो। अनि किसानमा के छ भन्दाखेरि पालिकासँग उनीहरूको सम्बन्ध छैन, सबैभन्दा ठुलो हस्पिटल यही नै हो, यहीँ आउनुपर्छ भन्ने छ। तर उनीहरूले पालिकासँग सल्लाह गर्यो, पालिकाका अध्यक्ष उपाध्यक्ष त्यहाँका अलिकति बुझ्नेले त्यहाँ भएका प्राविधिक वडामा खटाएको खण्डमा यो सेवा प्राप्त हुन सक्छ।
जस्तो यहाँले भन्नुभयो सातवटै स्थानीय तहमा शाखा छ भन्नुभयो होइन।
पशु शाखा छ छन्
अब स्थानीय तहमा पनि छन् होइन, ती शाखाहरू छन्, त्यसमा पदपूर्ति गर्ने यहाँहरूको जिल्ला कार्यालयले हो कि उनीहरू आफै स्थानीय तह?
होइन, स्थानीयले माग फारम भरेर लोकसेवा दिने, प्रदेश लोकसेवा आयोगले सिफारिस गरेर पठाउने। त्यो गर्ने क्रममा खर्दा लेभल र सुब्बा लेभल प्रास र नाप्रास भन्छ पठाएको छ केही ठाउँमा केही जनशक्ति, तर अधिकृत लेभल कुनै पठाएको छैन। र अधिकृत सायद हुम्ला जिल्लाको म मात्रै होला है, अधिक लेभलको पशु चिकित्सक। भनेपछि मैले भ्यासम्म सेवा दिएको छु। तपाईँले भनेको किन समय पुग्नुहुन्न भन्दाखेरि ताजाको समय पुग्न सकिन्न, उनीहरूले त्यहीँ डक्टर सिफारिस भए आइदिएको भए त त्यहीँ पाउँथे है। अनि त्यहाँ भएका प्राविधिकलाई वडामा खटाइदिएको भए त वडामा पनि सहजै पाउँथे। त्यो गर्न सकिएको खण्डमा छिटो सेवा प्राप्त हुन सक्छ।
जस्तो पालिकाले जिल्लाको कार्यालय भनेर यहाँहरूलाई देखाउने गर्छ होइन, यहाँहरू चुलोको सरकार भनेर पालिकालाई जिम्मेवार बनाउँदै गत वर्ष मात्रै होइन किसानले पालेका अब करोडौँका पशु वस्तुहरू पनि मरे, यो जुन लम्की होइन, त्यसले गर्दाखेरि यसमा यहाँहरूको उपस्थिति र समाधान किन चासो भएन?
लम्बी चासो भन्नु हाम्रो चासो भएको, हामीले चासो गरेको यो नयाँ रोग थियो, नेपालमा यसको भ्याक्सिन थिएन, भ्याक्सिन बिस्तारै पछि आएको, हामीले उपचार गरेको, गाउँमा जनचेतना फैलाएको यस्तो छ भनेर हामीले तपाईँको किसान कहाँ गएर हामीले आइसोलेसन भन्छ छुटाउने, बिरामीले एक उ गर्ने गरेको, अनि एक ठाउँबाट अर्को ठाउँमा पशु ल्याउनलाई रोक त लाउनलाई पुलिस प्रशासनलाई खबर गराएको, पुलिस प्रशासनले पनि जस्तो कबाडी खोलामा रोकेकै हो होइन। त्यही गर्दा एउटा महामारी थियो, महामारी सबैले सहजै रोक्न अवस्था थिएन, त्यसरी भएको, तर हामीले गरेको पहल चालेकै हो।
जस्तो पहिलेको भन्दा अहिले पशुवस्तुमा लाग्ने रोग पनि नयाँ नयाँ र धेरै देखा पर्न थालेका छन् होइन भन्ने पनि भनाइ छ किसानहरूको। के कारणले यस्तो भएको होला जुन यो नयाँ नयाँ
मेरो विचारमा एकमा जलवायु परिवर्तन हो है, नयाँ रोग आउनुमा तपाईँको किन चाहिँ जलवायु परिवर्तन छ। आज एउटा औषधिले काम गर्यो भने भोलि त्यो जलवायु परिवर्तनले त्यसलाई त्यसको रूप चेन्ज भएर अर्को भएर आइदिन्छ, अनि त्यसलाई त्यो हामी चलाइरहेको औषधिले प्रयोग नगर्न सक्छ, काम नगर्न सक्छ है। अर्को औषधिहरू हामी किसानहरू के छ भन्दाखेरि स्पेसल अझ हुम्लाका किसानहरू सुई लगाउनु पायो भने खुसी हुने, त्यो सुई लगाउनलाई के छ भने यहाँका धेरै औषधिहरू एन्टिबायोटिक रेसिस्ट भ्यास लाग्छ मलाई है। त्यो हुनाले औषधि गर्दा नि सन्चो नहुने, छिटो रोगहरू देखिने समस्या देखिए। मेन गरी त जलवायु परिवर्तनको कारण जस्तो लाग्छ मलाई।
त्यो पनि भयो होइन। अब जस्तो यसबाट अब पूर्व सावधानी अपनाउनका लागि होइन किसान, स्थानीय तह र यहाँहरू जस्तो होइन जिल्लाको पशुपालकसँग के अरे पशुपालनको जिम्मेवार निकायले के गर्नु पर्दछ?
हजुर। यसमा जिम्मा निकाल के भने सबभन्दा पहिला त तपाईँले हामीले क्वारेन्टाइनका विधिहरू अपनाउनुपर्छ। क्वारेन्टाइनका विधि भन्नाले के त भन्दाखेरि पशु एक ठाउँबाट अर्को ठाउँ लिँदाखेरि चेक जाँच गरेर सम्बन्धित पशु स्वास्थ्य प्राविधिकबाट चेक जाँच गराएर लिने, अनि अर्को जिल्लाबाट एक जिल्लामा पशु आउँदैछ भने पुलिस प्रशासनले त्यसलाई रोक्ने, त्योसँग भेटनेरियन छ कि छैन, त्यो पशु कस्तो छ त्यो गर्ने। दोस्रो तपाईँको उपचारका विधिहरू समयमै अपनाउने, अनि अर्को छ तपाईँको खोप, त्यो नआउनु भन्नुको लागि हामीले अगाडि खोपहरू लगाउने, अनि यो बिरामी भएका नभएका छुट्याउन तुरुन्त छुट्याउन खोज्ने, खोट गोठहरू सरसफाइमा ध्यान दिने जस्ता काम गर्यो भने ती समस्याहरू नआउन सक्छ।
जस्तो यो जलवायु परिवर्तनको असरलाई होइन कम गर्न कृषि क्षेत्रमा जलवायु उत्थानशील कृषि प्रणालीको होइन अवधारणा अगाडि जुन बढाइएको छ होइन पशु क्षेत्रमा के छ यसको?
पशु क्षेत्रमा हामीले जलवायु अनुकूलन भनेर कार्यक्रम त पहिले पहिला चलाइन्थ्यो, चलाए पनि थियो। अहिले त्यही हो, तपाईँ मैले भने नि तपाईँको अब जलवायु परिवर्तन ठ्याप्प रोक्न सकिन्न, त्योसँग जुझ्ने हामीले त्योसँग जुझेर काम गर्ने जसरी मैले भने नि वर्षामा हिउँ पर्न सक्छ। अब हामी पाटामा जाँदाखेरि आफू पूर्व तयारीमा जानु पर्छ। आफ्नो रेनकोटहरू, टेन्ट पालहरू, औषधिहरू त्यो किसिम बोकेर, अनि भ्याक्सिनहरू त्यो किसिमको अगाडि प्रिपेयर लगाएर भेडा बाख्रालाई, अनि भेडा बाख्रा किन्दाखेरि स्वास्थ्य किन्ने अथवा तपाईँको पुलिस प्रशासनले पनि नाकामा रोकिदिने, सही वस्तु हो कि आइरहेछ आइरहेन, यस्ता गर्न सक्यो भने तपाईँको त्यो व्यवसायसँग राम्रो हुन्छ।
जुन अहिले यहाँले भन्नुभयो नि जलवायु उत्थानशीलका अब यो अहिले पछिल्लो समय छैन भन्नुभयो होइन,
हामीले यस्तो छ, ठ्याक्कै जलवायु अनुकूलन कार्यक्रम भन्ने छैन, तर हामीसँग त्योसँग लड्ने, त्योसँग मैले जलवायु परिवर्तनसँग लड्ने कार्यक्रम हामी चलाइरहेका छौँ। जस्तै तपाईँको आहारा कुरा गरौँ है, पहिला प्रशस्त के थियो, आहार डाले घाँस भुइँ घाँस प्रशस्त हुन्थ्यो। जलवायुले गर्दा त्यो हुन थाल्यो, अनि हामीले घाँस आहारा बिउ वितरण, डाले घाँसका बिरुवा वितरण जस्ता काम गरिरहेको
अरू केही छन् उल्लेख गर्न सक्नुहुन्छ यसका लागि?
त्यो भयो। अनि मैले भने टेन्ट नेटका पालहरू हामीले दिइरहेको छौँ, सोलरका कुरा दिइरहेको छौँ। दुई अर्को कुरो जलवायु परिवर्तनले 81 चट्याङ पर्न सक्छ, 81 हुन्छ। त्यस कारणले नेपाल सरकारले कृषि सूचना तथा प्रशिक्षण केन्द्रबाट तपाईँ बेला बेला यस्ता सूचनाहरू जारी गर्ने, मोबाइल मेसेजहरू आउने है। अब हुम्ला जिल्लामा त हामीले त्यस्तो मोबाइल वितरण गरेका छैनौँ, तर अन्य जिल्लामा नेपालकै जुम्लासम्म पनि प्रति किसान केही किसानहरूलाई, अलि व्यवसाय पाल्ने किसानहरूलाई मोबाइल दिएको छ है, जसले गर्दा मेसेज आउँछ आज अलिक दिउँसोतिर पानी पर्दैछ है भन्ने, कम्ती ऊ होसियार भएर गाउँ नजिक घर नजिक ओत लाग्ने नजिक त्यस ठाउँमा उसले पशु चराउन सक्छ र ऊ त्यहाँबाट बस्न सक्छ।
जस्तो हुम्लाका किसानहरूले यहाँहरूले दिनुभएको छ मोबाइलहरू,
यो हामीले दिएका छैनौँ, तर यो अब हामी आउँदो वर्षबाट यो सुरु गर्दैछौँ। यो त यहाँ त यस्तो सामान्य रूपमा ठाउँमा नेटै टिप्दैन, नेटको पहुँच प्रशस्त हुनुपर्छ त्यसको लागि। जस्तो तपाईँ नेपकामा दिएर कामै छैन मोबाइल, त्यहाँ नेट हुनु पर्यो नि। सबभन्दा पहिला राष्ट्रले नेटका यिनका सबै पहुँच भयो भने अनि हामी त्यस्तो दिन्छौँ।
जस्तो ताजबाट त फोजी चल्छ
फौजी भर्खरै आएको, अब हामी सुरु गर्छौँ, भर्खरै आएको त्यो अब हामी त्यो दिन सक्छौँ।
यो आउँदो आर्थिक वर्षबाट। जस्तो कार्यक्रममा प्रतिक्रिया दिने अधिकांश पशुपालन गरिरहेका किसानहरूले जिल्लाका कार्यालयबाट होइन हुने अनुदानमा अब आफ्नो पहुँच नभएको बताउने गर्नुभएको छ होइन, अब वास्तविक के हो खास यसमा? अब पहुँच नभएको भनेपछि
यस्तो किसानलाई लागेको है, तर हामीले कार्यविधि अनि विभिन्न किसिमका सूचकहरू तयार पारेर अनि फिल्ड अनुगमन गरेर उनीहरूसँग प्रत्यक्ष फोन गरेर सबै बुझेर क्राइटेरिया पुगेपछि हामीले निष्पक्ष दिने गरेका छौँ र त्यो किसानहरूको लागेको अब नपाएपछि त्यस्तो लाग्छ, तर उनीहरूले यहाँ आएर बुझ्नु पनि सक्नुहुन्छ।
उहाँहरूले भने अनुसारकै भएको हो भने यहाँले प्रदान गर्ने अनुदान र होइन औषधिको पहुँच कसरी पुग्ने हो?
अनुदान र औषधिको पहुँच अब यसो छ, सकभर त मैले फेरि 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 भन्ने संहिता कुरो छ। संहिता अगाडि हाम्रो अफिसमा यो जिल्ला पशु सेवा कार्यालयमा के आउँथ्यो त भन्दाखेरि बजेट थुप्रो हुन्थ्यो, 6, 7, 13, 14 लाखसम्म पनि हुन्थ्यो। अहिले अब यो संहिता गएपछि सबै बजेट पालिकामा जान्छ। पालिकामा तपाईँ पशु सेवा शाखा भन्ने छ है। अधिकांश हुम्लाका पालिकाहरूले पशुलाई अस्तै गर्दैन, अस्ता नगर्नेलाई हटाएर अस्ता गरेर थोरै बजेट छुट्याइदिए पनि तपाईँको औषधि पनि पाउँछन् र अनुदान पनि मजाले पाउँछन्। अब के छ भन्दाखेरि एउटा गाउँपालिकामा जस्तै हुम्लाकै भनौँ, सिमकोट गाउँपालिकाले 45 करोड वार्षिक पाउँछ है, त्यो पैसा यहीँकै काटेर त्यहाँ दिइहाल्छ, किन त्यहाँ पशु शाखा पनि छ, कृषि शाखा पनि छ, महिला विकास शाखा छ, स्वास्थ्य शाखा छ, शिक्षा शाखा छ, जनताको नजिकको तपाईँले भने चुलोको सरकार हो भनेर बढी पैसा त्यहाँ दिएको छ।
सरकार
त्यहाँ के गरिन्छ भन्दाखेरि बाटो खन्ने, शिक्षा र स्वास्थ्यमा मैले देखेको है अहिलेसम्म यस्ता कुरामा बजेट जान्छ। कृषिमा बिउ दिनुपर्छ, जनता हामी जनताको नजिकको सरकार हो सम्झेर त्यहाँको जनप्रतिनिधि र कर्मचारीले अलि बजेट पशुमा बढी छुट्याइदिने हो भने उनले सहजै अनुदान पनि पाउँछन् र औषधि पाउँछन्। त्यो सँगसँगै प्रदेश सरकार पछि पछि लागिरहन्छ, त्यो भयो भने उनले पाउँछन्। अब उनीहरूले पशुलाई अस्तै नगर्ने, बढी छुट्यायो भने बढी छुट्याइहाल्यो भनेपछि एक दुई जस्तै नाम खास अलिक बढी छुट्याउँछ, 20-22 लाख छुट्याउँछ, अरूले 1-2 लाख छुट्याउँछ, त्यो औषधि किन्यो ढुवानी सुवानी गर्दाखेरि सब सकिन्छ। त्यो गर्न खर्च गर्नमा त्यहाँबाट पनि पाउँछन्, यहाँ प्रदेश सरकारबाट के हुन्छ उनीहरूले सहज तपाईँले औषधि पनि पाउँछन् र अनुदान पनि पाउँछन्।
यो चरणका लागि होइन सामुदायिक वनले पनि निकै सताएका छन् होइन, यो समस्या पनि छ एक किसिमको।
हजुर हो
त्यसले भने पनि अब पशुपालनमा होइन निरुत्साहित गरेको पनि छ एक किसिमको यसले होइन।
हो एकदम एकदम।
यहाँहरूले नीतिगत रूपमा अब जिल्ला वन वा अन्य कुनै निकायसँग परामर्श गर्नुभएको छ कि छैन?
हामीले अब ठ्याक्कै वनसँग बसेर परामर्श गरेका छैनौँ, तर हामीले बेला बेला हाम्रा गोष्ठीहरू हामी कहीँ अब आधिकारिक निकायसँग बसेको छलफल गर्दाखेरि हामीले यो कर प्रणाली छ नि, जस्तै पहिला हाम्रो के थियो भन्दाखेरि डाँडा फएको मान्छेले बाख्रा अछाम लग्थ्यो कि अछाममा तपाईँको के हुन्थ्यो, उसले त्यहाँ कर लिन्थेन। अहिले तपाईँको एक भेडाको 100 रुपियाँ लिइदिन्छ भने उनीहरू टन्न 20-30 हजार तिर्नुपर्छ। त्योभन्दा छोडिदियो भने व्यवसाय छोडेर पलायन भएको हो। त्यहाँ राष्ट्रले के गर्नुपर्छ भन्दाखेरि एक जिल्लाबाट अर्को जिल्ला, एक पालिका अर्को पालिका लिने, सामुदायिक वन यसो ठाउँमा चढ्दाखेरि कर फेरि ट्याक्स लिन नपाउने है, त्यो नीति बनाइदियो भने डाँडा फएको मान्छेले अछाम दिएर बाख्रा पाल्छ अनि त्यो व्यवसाय बढ्छ। अहिले त्यो कर प्रणाली छ नि, त्यो राष्ट्र यो अब हाम्रो पहुँचको कुरा होइन, त्यो कर नलिने मात्रै बनाइदियो भने धेरै हुन्छ। जस्तो अहिले मान्छेले अछाम र बाजुरा लिनै छोड्यो भेडा बाख्रा, त्यो लिए पनि उसले टन्न पैसा तिरेर आउँछ। त्यहाँको फेरि एकै ठाउँ कहाँ तिर्नुपर्ने हो, एउटा पालिकालाई तिर्नु पर्यो, जिल्लाले तिर्नु पर्यो, सामुदायिक वनलाई तिर्नु पर्यो। ऊ कर तिर्दा तिर्दा हैरान भएर आउँछ। त्यो राष्ट्रले नीति माथिमै नीति बनाउनु पर्यो। पशु वस्तुलाई जहाँदेखि स्वतन्त्र चर्न चलाउन पाउने बनाइदियो भने अझै पशु व्यवसाय अझ अगाडि बढ्छ।
जस चरण क्षेत्र खुल्ला हुनु पर्यो,
जो खुल्ला हुनु पर्यो है। अरूमा कर लगाए पनि यो चरण क्षेत्र अलिक खुल्ला, किनभने पशु एकै ठाउँ चराएर उसलाई आहारा त पुग्दैन, उसलाई त तपाईँ रोटेसन गर्नुपर्छ। कहिले तपाईँको रलिङ चराइला, कहिले चुवा खोला चराइला। रलिङको ल्यायो तोर्पोको मान्छेले मेरो जग्गा भनेर उसले कर लिनु भएन, चुवा खोलाको मान्छेले चराएको बेला दोजाङको मान्छेले लिनु भएन। पशुलाई स्वतन्त्र उसले चढ्ने ठाउँको व्यवस्था हुनु, त्यो गरेको खण्डमा तपाईँको पशु व्यवसाय अलिक बढ्छ।
व्यवसाय यहाँ हुम्लामा बढ्छ।
जस्तो मैले धेरै किसानसँग अछाम लिनुहुन्थ्यो र क्या कर धेरै लिन्छ, ठाउँ ठाउँ लिन्छ र त्यो भन्ने छ कि मैले एक दुई ठाउँ किसान सुने है, मैले भर्खर यति तिरेर आएँ, एक बाह्रको 200 तिरेर आएँ भन्ने पनि मैले बाटोमा भेटाउँछु। त्यो राष्ट्रले मात्रै खुल्ला गरिदिने भने त्यो कर नलिनु भने बढ्न सक्छ।
गाउँका किसानलाई दुध होइन मासु बिक्री गर्न अनि सिमकोट लगायतका केन्द्रमा पुग्न निकै गाह्रो छ। अब सदरमुकाम सिमकोटका त आसपासका होला अलिक गाडी पुग्यो, त्योभन्दा टाढाका किसानहरूलाई अलि मासु र अब दुधको लागि होइन दुध दही होला बिक्रीको लागि निकै समस्या पनि छ। त्यसलाई सङ्कलन केन्द्रको विकास गर्ने केही कार्यक्रमहरू यहाँसँग केही छन् त्यस्ता?
यस्तो छ, अब हुम्ला जिल्ला भनेको नेपालकै यातायात नपुगेको जिल्ला है, त्यस कारणले हामीले यस्ता कार्यक्रम राखिएन। अब रोड पुग्यो है, अहिले हामीले एक दुई वर्ष भयो दुधमा अनुदान दिइरहेछौँ। सरकारको मान्छेले 4 भैँसी पालेको हामीबाट करिब करिब 24-25 हजार रुपियाँ अनुदान लिइसक्यो। अब रोड पुगेको खण्डमा हामीले उनीहरूलाई दुध सङ्कलन गर्ने क्यान, दुध दुहुने बाल्टिन है, दुध सम्बन्धी ठाउँसम्म पुग्यो भने हामी बिस्तारै त्यो दिन सक्छौँ। अहिलेसम्म रोडको पहुँच थिएन, हामीले त्यो दिएका छैनौँ। अहिले अब एक दुई वर्षमा हामीले दुध अनुदानमा प्रति लिटर 10 रुपियाँमा का दरले अनुदान दिएका छौँ। अनि मासु पसल सुधारका लागि हामीले पसलहरू व्यवस्थापन गर्ने काम गरिदिएका छौँ। अब रोडको पहुँच भयो भने हामी त्यो गर्छौँ।
सिमकोटमा त भयो कि अब यो वर्ष पुग्यो, जस्तो अब जोडिएकै छैन तर खाएको पुल लाग्दैछ होइन। तल्लो भेगका चारवटा पालिका त जस्तो सकियाट, चङ्खेली, अदानचुली, ताजोकोट त जोडिएकै हुने, गत वर्षदेखि नै भन्दा पनि अघिल्लो वर्षदेखि जोडिया हुन्।
जोडियो। यस्तो छ, ट्र्याक खोलियो तर किसान त गाउँमा बस्छ नि, मदानाको मान्छेलाई पैँ खोलासम्म त दुध पुर्याउनु पर्यो नि, त्यहाँबाट बोक्दैन त दुध त बिग्रिन्छ हो, त्यो पनि रोड एक्सेस हुनु पर्यो। त्यो भने बल्ल हामी त्यस्ता कार्यक्रम गर्छौँ। अहिले अब तपाईँको एक किसिमको गरेर त्यो खाने घिउहरू बनाएर अलिक ढिलो भने बिग्रिने चिजहरू उत्पादन गरेर बिग्रिने, खसी बोकाहरू ल्याएर बेच्ने, अनि त्यो मासु नै बेच्न सक्ने त्यहाँबाट ल्याएर छैन, खसी बोका बेच्ने, घिउहरू बेच्ने, अरू चिजहरू खाने, त्यो पहुँच नभए हुनाले त्यसै हो। अब त्यो रोड जोडियो र सबै हुन्छ भनेर गाउँ किसान त गाउँमा हुन्छ, रोडमा तल आएर पैँ खोलामै त बस्दैन, त्यस कारणले त्यो अहिले नगरेर पछि हामी त्यस्ता कार्यक्रम चलाउँछौँ।
जस्तो ताजोकोटको त पाँचवटै वडामा जोडिया छन् रोड,
त किसानको पहुँचमा छैन त, कोहीले जीव हालेर गयो तर गाई त त्यहाँ गएर सर म दुध लिने कि अहिलेसम्म त त्यता गाई छैन नि, नै छैन, तर एक दिन जीव लियो भने तर दुधको लागि भनेर यस्ता हुने छैन नि दुध त्यो।
यस गाउँ नजिकै नजिकै छोएका छन्। हाम्रो तिनै तहका सरकारको लक्ष्य अनुसार होइन अब यो अनुरूप भनौँ न किसानको पशु व्यवसायलाई राम्रो आम्दानी गर्न सके होइन, या अब राम्रो आम्दानी गर्न के गर्नु पर्ला होइन भन्ने छ यहाँसँग सुझाव केही
यस्तो पशु व्यवसायबाट राम्रो आम्दानी लिनुको लागि हामीले 4-5 कुरामा किसानलाई ध्यान दिनुपर्छ भनेर म भन्न चाहन्छु। एकमा छ सबभन्दा पहिला पशुको तपाईँ छनौट राम्रो हुनु पर्यो। तपाईँ पशु व्यवसाय गर्दै हुनुहुन्छ, त्यो पशुको जात कस्तो, उत्पादनशील कस्तो, त्यो हेरेर हामीले छनौट गरेर किन्नुपर्छ है। दोस्रोमा हामीले तपाईँको पशु स्वास्थ्यमा ध्यान दिनुपर्छ। ऊ रोगी छ कि, खुट्टाहरू फ्र्याक्चर छ कि, ऊ हुन्छ नि उसको के छ त्यो हेर्नुपर्छ। अर्को कुरो हेर्नु तपाईँको प्रजनन सुधार। हाम्रो के छ भन्दाखेरि एउटा बोका किन्यो भने त्यो बोकाले 5 वर्षसम्म चलाइदिने छ। एउटा थुमा किन्यो भने थुमा भनेको भिडीको साँडेलाई थुमा भन्छ।
साँडे
एउटा थुमा किन्यो भने त्यो बथानमा त्यो थुमा 5-6 वर्षसम्म रहिरहन्छ कि त्यो भनेको तपाईँको उत्पादनशीलले ह्रास गर्छ। यो के भन्छ त भन्दाखेरि 5 वर्षसम्म त्यो राख्दाखेरि त्यो हाडनाता पर्न जान्छ, त्यसले आफ्नो छोरीलाई पनि क्रस गर्छ, नातिनीलाई क्रस गर्छ जान्छ, अनि त्यो हाडनाता पर्दै जाँदाखेरि के हुन्छ त उत्पादन घट्दै जान्छ। त्यस कारण हामीले प्रजननमा पनि ध्यान दिनु पर्यो, छनौटमा ध्यान दिनु पर्यो, पशु स्वास्थ्यमा ध्यान दिनु पर्यो। पशु स्वास्थ्यमा त उपचारदेखि लिएर भ्याक्सिनसम्मका कुराहरूमा ध्यान दिनु पर्यो। अर्को कुरा आहारमा ध्यान दिनु पर्यो। तपाईँले आहार प्रशस्त राम्रो खुवाउनु भएको छ तर गोठ राम्रो भएन, उसलाई चिसो भयो, उसलाई भेन्टिलेसन भएन भनेपछि के हुन्छ, उसको उत्पादनशील हुँदैन। त्यस कारणले हामीले एकमा छनौट, स्वास्थ्य, आहारा, गोड र बजारीकरणमा ध्यान दिन थालेको भने पशु व्यवसाय तपाईँको उत्पादनमुखी र नाफामुखी हुनसक्छ र म किसानहरूलाई यही नै सुझाव दिन्छु, यी पाँचवटा कुरामा ध्यान दिने सुझाव दिन्छु।
जस्तो अन्तमा आएका छौँ लगभग हामी कार्यक्रमको होइन, अन्तमा हाम्रो छलफलका क्रममा छुटेका केही विषय छन् जुन यहाँले अब उल्लेख गर्नै पर्ने, भन्नै पर्ने।
हजुर। अब समग्रमा कुरो त यही नै हो। अब हामीले मैले भने नि पशु उत्पादनलाई बढाउनलाई एउटा अब जलवायु परिवर्तनले गर्दा हामीले असर गरेको छ पशु व्यवसाय, त्यससँग एडप्ट हुने, त्यससँग जुझेर जाने प्रोग्रामहरू, त्यससँग जुझ्ने क्रियाकलापहरू हामीले ल्याउनु पर्यो र किसानले पनि त्यससँग त्यसका क्रियालाई अनुकरण गर्नु पर्यो। अर्को कुरो अहिले मैले भनेका पाँचवटा कुरालाई एकदम ध्यान दिनु पर्यो। पशु स्वास्थ्य, पशु छनौट, पशु बजार, पशुको आहार, पशु बजारीकरणमा ध्यान दिएको खण्डमा पशु व्यवसाय उत्पादनमुखी र नाफामुखी हुन्छ र पशु व्यवसायलाई सहजै रूपमा अगाडि बढाउन सकिन्छ।
कार्यक्रम विज्ञसँग कृषिका कुरामा पशु अस्पताल तथा पशु सेवा कार्यालय हुम्लाका पशु स्वास्थ्य अधिकृत तथा भेटेनरी चिकित्सक डाक्टर भीमप्रसाद तिमेलसँग विविध विषयमा पशुपालन संवाद गर्दा गर्दै हामी कार्यक्रमको अन्ततिर आएका छौं। कृषि कर्ममा संलग्न हुँदा तपाई पनि कुनै समस्या बोक्नु भएको तर समाधानका लागि सोध्ने ठाउँ पाउनु भएको छैन भने हामीलाई सम्झनुहोला। हामी तपाईँको कुरा कृषि विज्ञसँग पुर्याएर जवाबको खोजी गर्नेछौँ। यसका लागि तपाईँले हाम्रो फोन नम्बर 087 600 174, 087 600 143 अर्थात् मोबाइल नम्बर 9852833055 मा र गरिब परियोजना सिमकोट हुम्लामा समेत खबर गर्न सक्नुहुनेछ भन्दै कार्यक्रमको आजको अङ्कबाट उत्पादन टोलीका सम्पूर्ण सहकर्मी सहित म बेलुमाया महत्रा बिदा चाहन्छु। नमस्कार, शुभ समय।